हेलो एभ्रिवान, जय मसीह, नमस्ते अनि सेवा र सेवानी। आज धेरै दिनको बादमा म भ्लग बनाइराखेको छु। यहाँनिर चाहिँ हाम्रोमा 5 दिन जस्तो भयो करेन्टै छैन, तर पनि पावर ब्याङ्कमा चार्ज गर्दैछु। सो त्यो भएर आजको भ्लग बनाइराखेको छु। अनि आज चाहिँ मलाई भ्लग गर्नु मन लाग्यो नि त, त्यो भएर मैले भ्लग गर्दैछु। सो आजको भ्लगलाई हेरिदिनु होला है। मेरो फ्लावर कलेक्सन, प्लान्ट कलेक्सनहरू चाहिँ यस्तो छ। यो चाहिँ अस्ति उहीँनिर तल थियो, एकदम मरिसकेको थिएन, सुकिसकेको थियो नि त, यस्तो भएको थियो, यस्तो भएको थियो। तर यहाँ रोपेर चाहिँ हरियो हुँदैछ। अनि यस्तै छ है। अस्ति तपाईँहरूले फेसबुकमा त देख्नु भएको छ। हेर्नुहोस्, यो फ्लावर चाहिँ यस्तो छ। मैले हल्का कलेक्सन गरेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ जेरेनियम, त्यहाँदेखि यस्तोहरू छ। यस्तै छ फ्लावरहरू। अनि यहाँ छ हल्का एक दुईवटा छ यहाँनिर। र यहाँ चाहिँ मेरो हस्बेन्डले आज चाहिँ यहाँ सब्जी, आज चाहिँ साग र मेरो श्रीमानले आलु पकाउनु हुने अरे। म अलिकति बिसन्चो भएकोले गर्दाखेरि चाहिँ यहाँनिर बनाउनु हुँदैछ। मेरो हस्बेन्ड चाहिँ यहाँनिर सबै कुरामा एक्टिभ हुनुहुन्छ। अनि सो बाहिरको नजारा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। एकदमै आज चाहिँ एकदम घाम लागिरहेको छ। अनि ऊ तल चाहिँ मेरो सब्जी बारी, यहाँनिर हेर्नु न, साग छ हो, तोरीको साग, धनियाँ, मेथी, सिबी, अनि उहाँ करेला रोपेको छु, त्यहाँदेखि काँक्रा रोपेको छु होइन। अनि यहाँनिर अदुवा पनि छ, त्यहाँदेखि उपर मस्याम रोपेको छु। अनि यहाँनिर चाहिँ घिरौला के के भन्दो रहेछ त्यो रोपेको छु। अब चाहिँ उयो पनि रोप्नुपर्ने छ, के भन्छ त्यो खोर्सानी र बीको बिउ पनि खोजिरहेको छु। यस्तै छ हाम्रो ठाउँ चाहिँ। र रोड चाहिँ उहीँ तल पनि हो, यो डाँडादेखि उँधोपट्टि। र ऊ माथि तपाईँले डाँडा देख्नुहुँदैछ नि, त्यहाँ हो। हाम्रो चाहिँ यस्तै छ। हाम्रो मूल घर चाहिँ माथि हो र हाम्रो घर चाहिँ यस्तै छ। कम्प्लिट भइसकेको छैन, अलिअलि कम्प्लिट हुँदैछ। अनि आज चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँलाई आज दिउँसोको अपडेट पनि दिन्छु। यहाँनिर चाहिँ हाम्रो यो रेलिङ लगाएको छैन, अनि कुकुरहरू पस्छ भनेर चाहिँ मैले यत्तिकै यहाँनिर बाँसको लगाइराख्नु भनेर भनेको थिएँ। अनि यहाँ माथि चाहिँ हाम्रो माथिल्लो तला जाने सिँढी हो, जुत्ताहरू धोएर सुकाइरहेको छ। यस्तै छ, यहाँ सबै टाइल्सहरू जान्छ नि त। अनि अहिले चाहिँ काम भएको छैन। सो यस्तै छ। अन्त ऊ यहाँ माथि हेर्नुहोस् ल, इस्कुसको मुन्टा चाहिँ यस्तो दामी भएको छ कि यहाँनिर चाहिँ हाम्रोमा चाहिँ कस्तो खाउँ खाउँ लाग्दो भएको छ। तर मैले त अस्ति फर्स्टमा खाएँ नि, तपाईँले फेसबुकमा देख्नुभयो होला। अनि यस्तै छ। सो आजको भिडियोलाई तपाईँले हेर्दै जानुहोला र दिनभरिको अपडेट हल्का म दिनेछु। Bye bye. यहाँ हेर्नुहोस्, सब्जी पनि पाकेर यहाँनिर दिनुभयो मलाई पनि। अनि रोटी र सब्जी खाने हामी चाहिँ आज चाहिँ। अनि भात मात्रै के खाइबस्नु भनेर नि। सो टेस्ट गरौँ कस्तो छ होइन। वाउ, एकदम एकदमै दामी भएछ, मिठो भएछ होइन। सादा, हामी चाहिँ सादा खान्छ नि त, रङहरू केही पनि खाँदैन, तिखालाल पिरो म खाँदिनँ, त्यो भएर। चिलाउनु दामी भएछ सब्जी, मिठो भएछ, मिठो मिठो भएछ। Thank you. मैले चाहिँ अहिले काम प्रायः सक्दैछु र यति भाँडा धोएँ, लुगा धोएँ हो। अनि मेरो हस्बेन्ड चाहिँ यस्तो भइरहेको छ हालत माया लाग्दो। किन भन्दाखेरि चाहिँ बस्तीमा बसेपछि यस्तै हो। हाम्रो चाहिँ यहाँनिर अलिकति काम सकेको थिएन नि त, सो बाथरुमको प्लास्टर हुँदैछ, त्यही भएर चाहिँ हामीले वासिङ मेसिनहरू केही सारेको छैन। सो उहाँले चाहिँ गर्नु हुँदैछ, यस्तो भइरहेको छ। के गर्नु, बस्तीमा बसेपछि सबै कुरा सिक्नुपर्छ, गर्नुपर्छ होइन। अन्त अब चाहिँ म यो भाँडाहरू थन्काएर एकछिन मेरो एउटा काम छ, म त्यो पनि तपाईँहरूलाई देखाउने छु। मेरो काम चाहिँ यो छ होइन, अर्डरको छ र यो फ्लावर अर्डरको छ, यहाँ चर्चकै हाम्रो बुहारी पर्ने। अनि मलाई चाहिँ काकी भन्नुहुन्छ साइनोले चाहिँ। र अस्ति चाहिँ मैले दुइटा कलर उयो गरेको थिएँ नि त, यो दुइटा रेड, ए के अरे ग्रिन डार्क र उयो लाइटमा। र यो चाहिँ कुन चाहिँ मन पऱ्यो भन्दाखेरि चाहिँ उहाँले भन्नु लाइटै लगाइदिनु भनेर चाहिँ मैले यो गर्दैछु। यो 500को अर्डर छ, अझै धेरै बनाउनु छ। अनि यो पनि मजाको छ, यो चाहिँ म घरमै राख्छु बनाइकन। सो यहाँ हेर्नु ल, मेरो काम हुँदैछ, यस्तो मेसी भइरहेको छ कि मेरो टेबलहरू चाहिँ अब उयो भएर। र यो पनि सकेर तपाईँहरूलाई भोलि पर्सि अपडेट दिनेछु है। यहाँ चाहिँ म मेरो श्रीमानको लागि चिया बनाइदिँदैछु। अनि उहाँले चाहिँ खालि चिनीको चिया खानुहुन्छ नि त।
सो परबाट चाहिँ आज दुध ल्याउनु बिर्सेछ। अनि यहाँ चाहिँ छ चायको मसला। चिनी, चिनी पनि कडा खानुहुन्छ हो। चिया चाहिँ पत्ती चियाको फिक्का चिया बनाइदिन्छु, पत्ती होइन, दामी मिठो छ। यस्तै छ मेरो किचन चाहिँ। चिया पाक्दैछ। चिया चाहिँ पाकिसक्यो। रेडी। यहाँ चाहिँ म मेरो श्रीमानलाई चिया पुऱ्याउनु जाँदैछु। कति काम गर्नुभएछ हेरौँ है। हो, गीत गाउँदै काम गर्नुहुँदैछ। हेलो, लिनुहोस् चाय, चाय लिनुहोस्। तातो ऊ गोप्टिन्छ, गोप्टिन्छ, गोप्टिन्छ। प्लास्टर चाहिँ यति सक्नुभएछ यहाँ चाहिँ। अब चाहिँ म खाजा बनाउँछु। हाप्रा छ। ए, बस्नु आँट्यो। यस, हो, बस्नु आँट्यो। मैले नि मैले एकदम मिठो। यस्तै हो सिमेन्टको काम गर्दा। म काम नगर्ने त्यस्तो त्यस्तै भइराखेको रहेछ। केस काट्ने बेला भएछ है तपाईँको।
काट्ने बेला भयो, लामो भयो।
यहाँनिर केस काट्ने बेला भयो। चिया खानुहोस्, चिया पिउनुहोस्।
ठिकै छ।
दामी छ। माथि चाहिँ भर्खर गर्दैछ। म खाजा बनाउँछु। मैले कति काम सिमेन्ट पनि बिग्रियो भन्छ। छुइदिउँ। मेरो नाम पो लेख्नु त्यहाँ। सी। सी।
अब फेरि बिगा।
ए, म मिस्त्री। मेरो मसला राख्ने जग्गा चाहिँ यस्तो छ। सबै अब उयो भइसकेको छैन नि त, अनि बिस्तारै बिस्तारै गर्नुपर्ने छ। अनि यहाँ हल्का यस्तो छ भाँडाकुँडाहरू, यसरी राखेको छु। अब चाहिँ बिस्तारै हामी बनाउँदै जानेछौँ। के गर्नु, यस्तै छ। छिला पनि सफा छ, आज चाहिँ मजाले बनाइराखेको छु। यहाँनिर यस्तै छ, ठिकै छ, तरै पनि ह्याप्पी होइन, साफसफाइ चाहिँ राख्नु पऱ्यो नि त। अहिले चाहिँ म खाजा बनाउन आँटेको। बिहान चाहिँ हामी रोटी खाएको नि त। मेरो श्रीमानलाई चाहिँ त्यो के अरे चाम्रे, चाम्रे हुन्छ नि, चाम्रे भात, त्यस्तो खानु मन पऱ्यो अरे होइन। कति भयो मैले पनि नखाएको। अनि अचार पिस्छु, चाम्रे बनाउँछु। यो चाहिँ अस्ति उहाँले ल्याइदिनु भएको मलाई। त्यसमा चाहिँ जिरा, अलिकति जिरा लगाउँ भनेर, दामी हुन्छ। प्याज, यो ग्यासहरू पनि अग्लो भएको छ। चाम्रे भन्नु चाहिँ बेसार आउँछ नि त, बेसार लगाएर होइन, मजाले चलाउनुपर्छ। दामी खर्रेछ। अब यहाँ चामल धोएको छु हो, त्यो लगाएर एकछिन भुट्नुपर्छ। स्वाद अनुसारको नुन। नुन लगाएर चाहिँ मजाले चलाइदिनुपर्छ हो। त्यहाँबाट चाहिँ पानी लगाएर पक्नु छोडिदिनुपर्छ। यहाँ हेर्नुहोस् ल, अहिले पाकिसकेर देखाउने छु है। टिम्बुर, डल्ले खोर्सानी र टमाटर नुनको अचार यहाँ पनि पाक्दैछ। अब चाहिँ म अचार पिस्नु लागेको। हाम्रो खाजा चाहिँ रेडी भएको छ। कतिमा चाम्रे भात तपाईँले खाएको?
मनपर्छ मलाई चाम्रे भात।
ह्यान्डसम भएर अब चाहिँ ड्युटी 3 बज्यो, 3:15मा छुट्टी हुन्छ है ड्युटी चाहिँ।
चाम्रे भात।
मलाई चम्ची खै? ए होस्, खानु खानु ढिलो हुन्छ। नानी स्कुल ल्याउनु जानु आँट्नु भएको। हाम्रो नानी छैन नि तर। तपाईँको नानी हो?
भाउजूको नानी।
दाजुको नानी स्कुलबाट ल्याउनुपर्छ, स्कुटीमा लिएर उयो स्कुटी लगेर। सो के पो गर्छन् यहाँ? हेर्नुहोस् अचार, उयसको अचार के पो टिम्बुर। आम्मामामा, कस्तो दामी भएछ यहाँ। कस्तो भएछ?
दामी।
दामी छ। अब म पनि खान्छु ल एक बाइट।
नुन चर्को।
First bite. नुन अलिकति बेसी भएछ हौ। अचार दामी भएछ है।
बोतल पनि लगाउनु।
ल?
दुधको बोतल।
दुधको, ए अँ, दुध पनि लिएर आउनु ल बोतल। अब चाहिँ मेरो श्रीमान चाहिँ ड्युटी जानुहुन्छ होइन, मेरो काम चाहिँ रुममा बसेर म चाहिँ अब चाहिँ मेरो भित्र सिलाइ बुनाइको काम गर्छु। भरे उहाँ आउनु भएपछि मात्रै निक्लिन्छु म चाहिँ रुमबाट। ओके, हामी चाहिँ अब इन्जोय गर्ने। खानु मन पऱ्यो तपाईँहरूलाई? कस्तो दामी भएको छ, धेरैमा खायो नि त्यस्तो मैले चाहिँ। तपाईँले खानुभएको?
चाम्रे?
कतिमा खायो?
खाएको मैले चाम्रे।
हिँडी है हिरो बाई, रात नपऱ्याउनु है बेलुका चाहिँ, अलिक छिटो बत्ती पनि छैन। झालमुरी पुच्का ल्याइदिनु है, ल्याइदिनु है। तल जेरसहरूको पनि पाउँछ ले। यहाँ हेर्नु के भन्दैछ, उफ। छिटो कुद्दै जानु। उहाँबाट चाहिँ मैले अघि झाडुहरू उखालेँ, अब यो सबै सनक्कै पार्छु। त्यहाँदेखि चाहिँ म भित्र पस्छु अनि मेरो सिलाइ बुनाइको काम गर्छु। मैले चाहिँ यहाँनिर झाडुहरू उखालिसकेँ छेउछेउको, यो सनक्कै पारेँ। अन्त अस्ति मैले एउटा भिडियोमा हेर्दै थिएँ नि त, छोरी चेलीहरूले चाहिँ जाँगरीले चाहिँ कति बेला देख्छ भन्दाखेरि चाहिँ त्यो टोइलेट बाथरुम र त्यो पक्रिने हुन्छ नि, चुल्हामा पक्रिने त्यो, अरूले के भन्छ, हामी त छालुकहरू भन्छ, त्यो के भन्छ नि त आफ्नो आफ्नो उयसले। त्यो छ भने चाहिँ, त्यो सफा छ भने चाहिँ छोरी चेलीहरू, बुहारीहरू चाहिँ, अब आमाहरू सबै जाँगरिलो रहेछ भन्छ। तर मेरो मामाले चाहिँ भन्नुहुन्थ्यो, घरभित्र, घर अङ्गन चाहिँ सब सनाकसिनिक हुनुपर्छ अरे, तब मात्र छोरी चेली चाहिँ रुमहरू पनि सनाकसिनिक गर्न सक्छ भन्नुहुन्थ्यो। होला पनि है, मेरो पनि त्यही छ। सो अब चाहिँ म मेरो कामतर्फ लाग्छु। बाहिरको काम चाहिँ सकेँ। यहाँ हेर्नुहोस्, यस्तो भइरहेको छ, करेन्ट पनि छैन, मेरो टेबल कस्तो भइरहेको छ। अब एक दुईवटा चाहिँ म धागो खोल्नुपर्ने छ, यो ग्रिन कलर सकेछ। सो तपाईँहरूलाई देखाउने छु है। चाहिँ मेरो श्रीमान ड्युटी गरेर पनि आउनुभयो। बत्ती, बत्ती चाहियो, बत्ती जोड्नु न हौ माथि बत्ती।
कसले चाहिँ रहेछ हेर त त्यो?
बदमास कुन त कसले गर्यो अहिले सोध्नुपर्छ केटाकेटीले। यहाँ हेर्नु कलर लगाएर हाम्रो यहाँनिर बाहिरबाट लाग्छ हौ त्यो।
यो कलर त कसको?
अन्त अब चाहिँ
मात्रै कलर लागेको छ।
बत्ती जोडेर आउनु ल, यहाँ म काम गर्दैछु।
म त होइन, आउनु जोडेर जान्छु।
ओके। हुन्छ। सो आजको भ्लग चाहिँ म यतिमा एन्ड गर्छु, किनभने धेरै लामो पनि भयो होला। र फेरि पनि कुनै दिन भ्लग बनाउने छु। र धेरैजनाले भन्नुहुन्छ बिहा गरेर त पुरा अल्छी भएछ, भ्लग पनि आउँदैन भन्नुहुन्छ। हुनु चाहिँ अल्छी छैन, तर एकदमै बिजी। अब दुईजना मात्र छ, घर सफा गर्नु पऱ्यो, भर्खर बनिँदै गरेको छ घर होइन, सबै कुरा म्यानेज गर्नु पऱ्यो, त्यो भएर चाहिँ त्यस्तै छ। बेला बेला तपाईँहरूलाई म अपडेट दिँदै गर्नेछु। र एकदमै म्यारिड लाइफ चाहिँ एकदमै राम्रो हुँदैछ, किनभने एकदम राम्रो श्रीमान, बुझ्ने श्रीमान पाएको छु। सो त्यो भएर चाहिँ एकदमै राम्रो भइरहेको छ, धेरै माया गर्नुहुन्छ, सपोर्टिभ हुनुहुन्छ, अनि एकदमै राम्रो छ। अनि thank you so much. र म आजको भ्लगलाई चाहिँ म यतिमा एन्ड गर्छु र thank you for watching र see you next vlog. Bye bye सबैजनालाई।